Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। न्युज 24 को यो विशेष प्रस्तुति निर्माण बहसमा छौँ। आज हामी विशेष गरी विश्वव्यापी रूपमा देखिएको कोरोना सङ्क्रमण, नेपालमा पनि सङ्क्रमण देखिएसँगै भएको लकडाउनसँगै उब्जिएका विविध सवालहरूमा हामीले छलफल गर्दै आइरहेका छौँ। आज विशेष गरी नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति मोनिटरी पोलिसी सार्वजनिक गरेसँगै आम व्यवसायीहरूमा, उद्योगीहरूमा, साना उद्यमीहरूमा अझ के आशाको सञ्चार गर्न सफल भएको छ। भलै अब कार्यान्वयनको जटिलता एकातिर छ र आज हामी विशेष गरी यो कोरोना सँगसँगै थलिएको निर्माण क्षेत्रलाई अब बजेटले केही हदसम्म सम्बोधन गरेको छ, केही नीतिगत सुधारहरूका लागि सरकार प्रयत्नरत छ, निर्माण व्यवसायीहरू पनि प्रयत्नरत हुनुहुन्छ र यो मोनिटरी पोलिसीसँगै अब निर्माण क्षेत्र कसरी अगाडि बढ्न सक्छ, यसका जटिलताहरूलाई कसरी सम्बोधन गर्न सक्छ, हामी आज यो विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आज हामीसँग नेपाल राष्ट्र बैङ्कका प्रवक्ता गुणाकर भट्टजी हुनुहुन्छ। म यहाँलाई स्वागत गरेँ गुणाकर सर। त्यसै गरी आजको छलफलमा हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंहजी हुनुहुन्छ। रवि सर, यहाँलाई स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
म आजको छलफल गुणाकर सरबाटै सुरु गर्न चाहेँ। यो निर्माण क्षेत्र जुन रूपमा थलिएको छ, यो निर्माण क्षेत्र थलिएसँगै हाम्रा विकासका हाम्रा सपनाहरूमा पनि त्यसले धेरै खालका प्रभावहरू देखिएको छ। त्यसकारणले यो निर्माण मोनिटरी पोलिसीले कहाँनिर निर्माण क्षेत्रलाई उचाल्ने खालको चाहिँ पोलिसी ल्याएको छ, त्यो आम व्यवसायी र आम जनतालाई त्यो जानकारी गराइदिनुहोस् न पहिलो चरणमा।
मौद्रिक नीति अहिले हामी अति असहज अवस्थामा सार्वजनिक गर्नुपर्ने हिसाबबाट यो मौद्रिक नीति सार्वजनिक भएको छ र मौद्रिक नीतिको जोड चाहिँ आर्थिक पुनरुत्थान नै हो। यहाँले जुन क्वेसन उठाउनुभयो कहाँनिर सम्बोधन गरेको छ भन्ने चाहिँ त्यति सहज छैन। अहिलेको मौद्रिक नीतिले कुन क्षेत्रलाई सम्बोधन गरेको छैन भन्ने बरु प्रश्न छ, हेर्नुहोस् है। त्यसैले मौद्रिक नीतिको आफ्ना केही सीमाहरू छन्, त्यो सीमाभित्र रहेर मौद्रिक नीतिले सम्बोधन गर्ने प्रयास गरेको छ। अहिलेको हाम्रो उद्देश्य नै के त भनेर भन्दाखेरि 7% को आर्थिक वृद्धि हासिल गर्ने, अर्थतन्त्रलाई पुनरुत्थान गर्ने, फेरि आर्थिक क्रियाकलापहरूलाई पुरानै बाटोमा पुरानै लयमा नियमित रूपमा हामीले फर्काउने र त्यसमा निर्माण क्षेत्रको महत्त्वपूर्ण योगदान छ, यसमा कुनै दुविधा नै छैन। यो आर्थिक वर्षको नेपाल सरकारको बजेटले पनि 26% चाहिने जति रकम पूर्वाधार निर्माणसित सम्बन्धित क्षेत्रमा अलोकेट गरेको छ र त्यसले चाहिने के महत्त्व देखाउँछ त भनेर भन्दाखेरि हाम्रा लागि आर्थिक वृद्धि फेरि पुरानै बाटोमा फर्काउने हो, आर्थिक क्रियाकलाप विस्तार गर्ने हो, रोजगारी सिर्जना गर्ने हो भने हामीले अब निर्माण क्षेत्रलाई अति महत्त्व दिनुपर्ने हुन्छ। र त्यसै क्रममा अहिलेको मौद्रिक नीतिले दुई तिनवटा व्यवस्था गरेको छ। एउटा के हो त भनेर भन्दा कर्जा तिर्ने म्याद नै थपिएको छ। असार मसान्तमा जसले कर्जा तिर्न सक्नु भएको छैन, आफ्नो चाहिँ क्षमता सामर्थ्य नभइकन र आर्थिक क्रियाकलाप बिचमा सुस्त भएका कारणले कतिपय अवस्थामा आफ्ना निर्माणसित सम्बन्धित क्षेत्रहरू रोकिएका कारणले भने उहाँहरूलाई करिबन करिबन चाहिने मलाई लाग्छ यो 9 महिनासम्मको, तर अब यो क्षेत्रको वर्गीकरण अहिले 2-3 दिनभित्र नियमन विभागले जारी गर्ने सर्कुलरमा ती कुराहरू आउँछ, उहाँहरूले चाहिँ अभ्यास गरिरहनु भएको छ र हामीले 1 वर्षसम्म 9 महिना 1 वर्ष भनेर जुन यसरी राखेका छौँ यसले एउटा कर्जा तिर्ने अवधि नै सारेको छ। दोस्रो कुरो, समग्रमा अहिले ब्याज दरमा कमी आइरहेको छ र त्यो कमी आउनमा राष्ट्र ब्याङ्कले दुई तिनवटा कामहरू गर्यो। एउटा, कर्जाको उपलब्धता सहज बनाएको छ। विगतका वर्षहरूमा बजारमा तरलताको अभाव हुने, वित्तीय साधनको अभाव हुने, त्यसैले कर्जा प्रवाह गर्नका लागि ब्याङ्कहरूसित पर्याप्त मात्रामा साधन नभएको कारणले गर्दाखेरि पनि ब्याज दर माथि जाने अवस्था थियो भने अहिले के गर्यो त भनेर भन्दा ब्याङ्कहरूलाई कर्जा प्रवाह गर्न सहज होस्, उहाँहरूको ब्याज दर चाहिँ धेरै माथि नजाओस्, लेन्डिङ रेट घटोस् भन्ने उद्देश्यले राष्ट्र ब्याङ्कले अहिले ब्याङ्कहरूलाई तरलता सहज बनाउने उपायहरू अहिले राखिदिएको छ। त्यो उपायहरू चाहिँ दिएको छ, जस्तो पुनर्कर्जा सुविधा नै छ, त्यो 2 खर्बको पुग्ने अवस्थामा छ। राष्ट्र ब्याङ्कले सिसिडी रेसियो 80% थियो, त्यसलाई 85%मा पुर्याएको छ र त्योबाट पनि न्यूनतम 2 खर्ब रकम बजारमा थप प्रवाह हुन्छ।
र यसरी 4 खर्ब रकम बजारमा थप तरलताको रूपमा प्रवाह हुँदाखेरि त्यसले पनि ब्याज दर घटाउँछ र त्यो ब्याज दर घटिसकेपछि त्यसले पनि चाहिने उहाँहरूलाई चाहिने सहज हुन्छ, उहाँहरूलाई राहत पुग्छ। यो सबै क्षेत्रलाई चाहिने एकीकृत रूपमा यसले सम्बोधन गर्ने हुन्छ। तेस्रो कुरो भनेको ब्याङ्कहरूले सेवा शुल्क ठुलो मात्रामा लिने भन्ने गुनासो थियो, 3%, 4%, कतिपय अवस्थामा 2% सम्म भने यो सेवा शुल्कलाई पनि अहिले सम्बोधन गर्ने काम भयो। सेवा शुल्क अब ब्याङ्कहरूले 0.75% भन्दा बढी वाणिज्य ब्याङ्कले लिन पाउनुहुन्न, विकास ब्याङ्कहरूले 1% भन्दा बढी सेवा शुल्क लिन नपाउने, वित्त कम्पनीहरूले 1.25% भन्दा बढी लिन नपाउने र लघुवित्त वित्तीय संस्थाहरूले, यद्यपि त्यो निर्माणसित सम्बन्धित छैन, तर लघुवित्त वित्तीय संस्थाहरूले 1.5% भन्दा बढी लिन नपाउने भन्ने जुन व्यवस्था गरियो, यी व्यवस्थाहरूले पनि सेवा शुल्क पनि उहाँहरूको घटाउने हुन्छ। त्यसै गरिकन ब्याज दरमा कमी आउने हुन्छ र स्वाभाविक रूपमा किस्ता तिर्ने म्याद चाहिँ सारिदिने र कतिपय अवस्थामा अति प्रभावित छ निर्माण क्षेत्रभित्र पनि कुनै क्षेत्र हुनसक्छ जुन अब केही समय निकै लाग्छ भने त्यस्तो अवस्थामा उहाँहरूको ऋण तिर्ने ग्रेस अवधि नै थपिदिने कुरा पनि आइरहेछ र त्यो कुरो मौद्रिक नीतिमा उल्लेख पनि छ। त्यसैले यी भएका व्यवस्थाहरूले समग्रमा मलाई के लाग्छ त भनेर भन्दाखेरि निर्माण क्षेत्रलाई पनि सम्बोधन गर्छ।
हुन्छ गुणाकर सर, म आउँछु यहाँसँग। म रवि सरतिर जान चाहेँ। रवि सर, यो गुणाकर सरले जुन कुरा राख्नुभयो, विशेष गरी कर्जा तिर्ने समयावधि चाहिँ मा जुन ग्रेस पिरियड दिएको छ, त्यसै कर्जा प्रवाहमा सहजता ल्याइदिएको छ, सेवा शुल्कमा एउटा नियमितता ल्याइदिएको छ, यी विषयहरूले कतिको सहज बनाउला, निर्माण क्षेत्रलाई कतिको सहज अवस्थामा ल्याउला, तपाईँले कस्तो आकलन गर्नुभएको छ?
शिवजी, यो वर्षको यो जुन मोनिटरी पोलिसी चाहिँ अहिलेसम्म आएकोमा उत्कृष्ट मोनिटरी पोलिसी यो निजी क्षेत्रलाई सम्बोधन गर्नकै लागि आएको छ र निजी क्षेत्र निकै नै उत्साहित छ। अब हाम्रो निर्माण उद्योगको विषयमा मैले अघि पनि हाम्रो गुणाकर सरसँग सोधेँ, हामीलाई कुन क्याटेगोरीमा राख्नु भएको छ भनेर भन्नुभयो। उहाँले मध्यम प्रभावित क्षेत्रमा हामी पर्छौँ होला भन्ने एउटा अनुमान गर्नुभएको छ। पक्कै पनि निर्माण क्षेत्र चाहिँ अहिलेको अवस्थामा अति प्रभावितै, निर्माण उद्योग चाहिँ अति प्रभावित क्षेत्रमै पर्छ। किन भन्दाखेरि यो कोभिडको कारणले गर्दाखेरि हामीले काम गर्ने उत्कृष्ट समयहरू गुमाएका छौँ। भलै मुलुकले लकडाउन चैत्र 10 गतेबाट सुरु गर्यो, तथापि निर्माणको कार्यहरू चाहिँ फागुनबाट नै प्रभावित भएका थिए। किन भन्दा सामान्यतया हाम्रो कामहरू सुरु हुने भनेको मङ्सिरदेखि जेठसम्म हो र यो वर्ष चाहिँ के रह्यो भन्दाखेरि निर्माणको क्षेत्रमा धेरैजसो तराई मुलुकका मान्छेहरूले काम गर्छन् र केही भारतीय मजदुरहरूले पनि काम गर्छ। 15 लाख मजदुरहरूमध्ये 5 लाख भारतीय मजदुरहरू छन् र ती मजदुरहरू जुन यो होलीमा घर जानुभएको थियो त्यसपछि उहाँहरू फर्केर आउनु भएको छैन। त्यही भएर निर्माण क्षेत्र यो वर्ष चाहिँ फागुनबाट नै प्रभावित भएको थियो। तथापि चैत्र 10 गतेबाट त पूर्ण रूपमा मुलुक लकडाउन नै भयो र हामीले काम गर्ने उत्कृष्ट समय चाहिँ बितायौँ। यो वर्ष हामीले निर्माण क्षेत्रको कामै गर्न सकेनौँ। त्यसले गर्दाखेरि हाम्रो लागत बढेर गयो। अहिले मुलुकमा लकडाउन खुकुलो भए पनि यो बर्सातको मौसमको कारणले निर्माणको कामहरू गर्ने गरिन्न र यो बर्सातको टाइममा चाहिँ निर्माणको काम पनि गर्न हुँदैन। र अब अहिले बर्सात सकिएपछि हामी असोजबाट केही कामहरू सुरु गर्छौँ र सामान्यतया हामीले मङ्सिरपछि मात्रै निर्माणको कामहरू अहिलेकै स्थिति रह्यो भने पूर्ण गतिमा चाहिँ सामान्य गतिमा मङ्सिरपछि मात्रै हामीले काम गर्न सक्छौँ। अहिलेको अवस्थामा निर्माण क्षेत्रमा अब क्यासको चाहिँ एकदमै तरलता अभाव छ, निर्माण उद्योगीहरूसँग क्यासको अभाव छ। किन भन्दा हामीले यो वर्ष काम गर्न पाएनौँ र त्यसबाट हुने लाभहरू हामीले त्यसको लाभको उपयोग गर्न पाएनौँ। त्यही भएर हामीले राष्ट्र ब्याङ्कका गभर्नरज्यूलाई हामीले अनुरोध पनि गरेका थियौँ। हामीले गएर के भनेका थियौँ भन्दा यो वर्ष हामीलाई कर्जा तिर्ने समय चाहिँ चैत्रबाट सुरु गराएर 2 वर्षसम्म चाहिँ हामीलाई सहुलियत ब्याज दरमा पैसा दिनु पर्यो। हाम्रो निर्माण उद्योगमा चाहिँ ब्याङ्कहरूको लगानी 341 अर्ब रुपियाँ छ। त्यसको कारणले गर्दाखेरि हामीले अब काम सुरु गर्न जाँदाखेरि हामी 65 अर्ब रुपियाँ सर्टमा छौँ। हामीले अब असोजपछि हामी जुन काम गर्न जान्छौँ र मङ्सिरबाट पूर्ण रूपमा काम गर्न जाँदाखेरि हामीसँग 65 अर्ब रुपियाँको चाहिँ आवश्यक पर्छ। त्यसको लागि हामीलाई सहुलियत ऋणको 20% थप पुनर्कर्जा हामीलाई दिनु पर्यो भनेर हामीले अनुरोध गरेका थियौँ। सायद यो मोनिटरी पोलिसीमा हामीलाई पनि सम्बोधन भएको हुन्छ होला र 341 अर्ब रुपियाँको 20% दियो भने हामीले गएर काम गर्नलाई सहज वातावरण चाहिँ बन्छ। र अहिले यो लकडाउन अगाडि र पछाडिको यो ब्याज दरमा चाहिँ 2 देखि 3% कमी आएको हामीले महसुस गरेका छौँ। किनभने एक त राष्ट्र ब्याङ्कको निर्देशन अनुसार 2% ब्याजमा सहुलियत दिएको छ र केही ब्याङ्कहरूले थप 1% उहाँहरूले आफै त्यो 2% प्लस 1% दिएपछि 3% ब्याजदर चाहिँ मा चाहिँ छुट आएपछि अहिले सिङ्गल डिजिटै ब्याजदर हुने सम्भावनाहरू बढी भएको छ। धेरै जसो ब्याङ्कहरूको चाहिँ ब्याजदर सिङ्गल डिजिटमा आइसकेको छ, 10% भन्दा कम नै भएको छ, जुन उद्योग व्यवसायको लागि एकदम सकारात्मक पक्ष हो। र अहिले हामी निजी क्षेत्र एकदमै उत्साहित पनि छौँ र पक्कै पनि निर्माण क्षेत्रलाई पनि राम्रोसँग यो मोनिटरी पोलिसीले सम्बोधन गरेको छ भन्ने मलाई लागेको छ। र केही कुराहरू अझ पनि हामीलाई चाहिँ राष्ट्र ब्याङ्कले पोलिसी बनाएर, जस्तो एउटा सवारी साधनको कर्जा र एउटा हेभी इक्विपमेन्टको कर्जामा चाहिँ त्यस के फरक छ भने सवारी साधनको कर्जा 9-10% एभाइलेबल हुँदाखेरि हामीले हेभी इक्विपमेन्टको कर्जा चाहिँ 12-13% तिर्नु परेको अथवा 10-11%, 2-3% निजी सवारी साधनभन्दा यो उद्योगलाई चाहिने एउटा कच्चा पदार्थको रूपमा जुन हेभी इक्विपमेन्टहरू हामी प्रयोग गर्छौँ त्यसको ब्याजदर चाहिँ 2-3% बढी छ। पक्कै पनि निर्माण उद्योगलाई टेवा दिनलाई यो ब्याजदरलाई चाहिँ कटौती गर्नुपर्छ भन्ने म गुणाकर सर मार्फत म सुझाव दिन चाहन्छु। र हामीलाई एउटा अर्को समस्या के छ भन्दाखेरि एक अर्ब रुपियाँ भएपछि कन्सोर्टियममा जानुपर्छ। त्यो कन्सोर्टियम हाम्रो अधिकांश कामहरू चाहिँ नन फन्डिङ हुने भएको हुँदाखेरि हामी फन्डिङ लोन चाहिँ एकदमै कम लिन्छौँ, नन फन्डिङ लोन धेरै हुने, हाम्रो इक्विपमेन्टको लोनहरू धेरै हुने, ब्याङ्क ग्यारेन्टीको लोनहरू हुने, क्रेडिट लाइनको लिमिटहरू हुने, त्यसले गर्दाखेरि 1 अर्ब रुपियाँ चाहिँ हामीलाई 1 अर्ब रुपियाँ चाहिँ फन्डिङमा मात्रै, फन्डिङ भयो भने मात्रै कन्सोर्टियम गर्ने व्यवस्था भयो भने यो कन्सोर्टियमको धेरै अतिरिक्त खर्चहरू पनि हामीले बेहोर्नु पर्दैन भनेर पनि हामीले सुझाव दिएका थियौँ। यो कुरालाई कसरी सम्बोधन गर्न सकिन्छ यो कुरालाई पनि ध्यान दिन म अनुरोध गर्न चाहन्छु। म निर्माण व्यवसायी, त्यसैले हामीले आज काम गरेनौँ भने मुलुकले अरबौंको क्षति बेहोर्नुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ।
म एक निर्माण व्यवसायी, त्यसैले यो मुलुकको पूर्वाधार विकाससँगै समृद्धिको सपना पुरा गर्ने दायित्व मेरो काँधमा पनि छ।
म निर्माण व्यवसायी, त्यसैले काम गर्ने उपयुक्त वातावरणका लागि सरकारी नीति ऐन नियमावलीप्रति खबरदारी पनि गर्नु छ।
म निर्माण व्यवसायी, त्यसैले निर्माण क्षेत्रमा आबद्ध 15 लाख श्रमिकको चिन्तासँगै थप 15 लाख श्रमिकलाई रोजगारी दिने तयारी गर्नु छ।
म निर्माण व्यवसायी, त्यसैले निर्माणको काम गर्दै गर्दा कोरोनासँग जुधिरहेका जनतालाई सुरक्षित बनाउने दायित्व हाम्रो पनि हो।
म निर्माण व्यवसायी, जनताले देखेको पूर्वाधार विकासको सपना पूरा गर्नु छ।
निर्माण क्षेत्रलाई सकारात्मक सोचौँ, हेरौँ, बुझौँ,
हो,
हामी गर्छौँ।
कोरोनाको प्रभावबाट
मुलुकलाई उठाउन सक्छौँ।
यो म गुणाकर सरतिर आउन चाहेँ। यो अहिले जुन तपाईँहरूले यो विभाजन गर्नुभएको छ, न्यून प्रभावित भएका, उच्च प्रभावित भएका भनेर, उहाँहरूको यो वर्गीकरण चाहिँ कसले गरिदिने हो? राष्ट्र बैङ्क आफैले गर्छ या कुन निकायले गर्छ अथवा इन्डिपेन्डेन्ट कुनै बडी हुन्छ?
जहाँसम्म यो वर्गीकरणको कुरो छ, यसलाई हामीले अनलाइन सर्वेक्षणमा आधारित चाहिँ एउटा रिपोर्ट तयार पारिसकेका छौँ। त्यो रिपोर्ट अन्तिम चरणमा पुगिरहेछ र त्यसमा अरू क्षेत्रको पनि फेरि रिस्पोन्स लिइरहेछौँ। यसमा मलाई सम्भवतः लाग्छ निर्माण क्षेत्रले पनि आफ्नो रिस्पोन्स दिएको हुनुपर्छ। हामीले चाहिँ करिबन करिबन 700वटा एउटा स्याम्पल अब्जर्भेसन गरिकन त्यसबाट प्राप्त सुझावको आधार, त्यो मात्रै सबै होइन, त्यहाँ फेरि इन्ट्युसन जजमेन्ट पनि लाग्छ, तर त्यहाँबाट प्राप्त सुझावलाई आधार मानिकन यो तीनवटा क्षेत्रमा अहिलेको कोभिड-19 को कारणले गर्दाखेरि प्रभावित क्षेत्र भनेर वर्गीकरण गरिरहेछौँ। र त्यो मलाई लाग्छ यो हप्ताभित्र हामी अब त्यसलाई चाहिँ अन्तिम रूप दिन्छौँ र त्यो अन्तिम रूप दिइसकेपछि नियमन विभागले, हाम्रो जुन बैङ्क तथा वित्तीय संस्था नियमन विभाग छ, त्यहाँबाट जारी हुने परिपत्रमा पनि यो कुरा उल्लेख भएर आउँछ। त्यहाँ जजमेन्ट
गुणाकर सर, तपाईँले भनिरहँदाखेरि मानव निर्माण क्षेत्र चाहिँ तपाईँहरूले उच्च प्रभावमा छ भनेर भनिरहँदाखेरि त्यहीभित्र त्यो व्यवसायभित्र पनि न्यून प्रभाव भएकाहरू पनि हुन्छन्, उच्च भएका पनि हुन्छन्, अथवा तपाईँले उच्चभित्र पारेका निम्न प्रभाव भएका पनि हुन्छन्। त्यस कारणले त्यो क्याटेगोरिकली त्यसलाई अझ एउटा सेक्टर वाइज भन्दा पनि अझ त्यसभित्र पनि क्याटेगोरीहरू हेर्नुपर्ने हुन्छ होला नि, होइन गुणा सर?
एकदम एकदम। त्यसैले चाहिँ अहिले चाहिँ हाम्रो कर्जाको सेक्टरल क्लासिफिकेसनभित्र करिबन करिबन 100 भन्दा बढी क्षेत्र छन्। हेर्नुहोस्, त्यो सबै क्षेत्रलाई हामीले माइन्युटली हेरिकन तिनवटा क्याटेगोरीमा राख्छौँ। एउटा आधार त्यो हुन्छ र अर्को आधार त ब्याङ्कहरूलाई पनि केही जजमेन्ट गर्ने पनि दिनुपर्ने हुन्छ। त्यसले ब्याङ्क र ब्याङ्कको ऋणीको बिचको, ब्याङ्क र ब्याङ्क ग्राहकको बिचको उहाँहरूको चाहिँ अन्तर्क्रियाबाट, उहाँहरूको बिचको समन्वयबाट पनि उहाँहरूलाई चाहिँ केही राहत पुग्ने अवस्था हुन्छ। र राष्ट्र ब्याङ्कले जारी गर्ने निर्देशनले पनि यहाँले भन्नुभयो जस्तै निर्माण क्षेत्र भएर हामीले चाहिँ त्यत्तिकै ब्ल्याङ्केट छोड्दैनौँ, त्यो भित्र पनि चाहिने कम प्रभावित, न्यून प्रभावित भनेर त्यसका पनि सब सेक्टरहरूलाई वर्गीकरण गर्ने काम हुन्छ।
जस्तो गुणाकर सर, अर्को प्रश्न पनि तपाईँलाई, जस्तो हामी जुन परम्परागत ब्याङ्किङ प्रक्रियामा छौँ, जस्तो हरेक काम गर्दाखेरि कोल्याटर बिना सम्भव छैन। एउटा गरिबले त्यो कोल्याटर, उसको कोल्याटर राख्नका लागि त्यो बाटो हुनुपर्छ, यति फिटे बाटो हुनु पर्यो, अथवा यो भ्यालीभित्र हुनु पर्यो, यहाँ हुनु पर्यो, यस्ता खालका विभिन्न क्राइटेरियाले गर्दाखेरि एउटा तपाईँले एसएमईका लागि जुन खालको योजना ल्याउनु भएको छ त्यसबाट लाभान्वित हुने सम्भावना चाहिँ असाध्यै न्यून छ भने जस्तै अब यो निर्माण क्षेत्रको पनि सरकार आफै ले सम्झौता गरेको हुन्छ, एउटा टेन्डर गरेको हुन्छ, सम्झौता गरेको हुन्छ, यो काम गरे बापत यो दिन्छु भनिराखेको हुन्छ, र पनि तपाईँहरू अझै पनि यो कोल्याटर बेस एप्रोचबाट अगाडि बढ्ने बेला भएन सर, गुणाकर सर?
अब यसमा सुधार आइरहेछ। हेर्नुहोस्, अहिले चाहिने साना परियोजनाबाट सुरु भएको छ, सहुलियतपूर्ण कर्जाको कुरो आएको छ, हाम्रो रिफाइनेन्स पनि एउटा प्याकेज छ छुट्टै, त्यसै गरिकन विपन्न वर्ग कर्जा छ। यो स्मल अन्टरप्रेन्योरहरूलाई, साना उद्यमी, साना व्यवसायलाई लक्षित गरिकन यो व्यवस्था अलरेडी प्र्याक्टिसमा आइसकेको छ। कतिपय परियोजनाहरूमा सरकारले क्रेडिटको ग्यारेन्टी गरिदिएको छ, त्यसै गरिकन इन्सुरेन्सको 50% पनि बेहोरिदिने भन्ने यो वर्ष व्यवस्था भएको छ। र अब यो कुरा क्रमिक रूपमा भोलि हामी कहाँ एउटा क्रेडिट कल्चर विकास हुँदै गइसकेपछि यो लागू हुन्छ। अब यहाँनिर सँगसँगै हामीले के पनि बुझ्नुपर्छ भन्नुहुन्छ भने ब्याङ्कले पनि रिस्क एसेसमेन्ट चाहिँ राम्ररी नगरिकन भोलि कर्जा प्रवाह हुन थाल्यो भने त्यसले फेरि तपाईँ हामीलाई नै जोखिममा पुर्याउँछ। निक्षेपकर्ताको बचतको माध्यमबाट ब्याङ्कले साधन परिचालन गर्ने हो र ब्याङ्कले यदि निक्षेपकर्ताको हितलाई प्रत्याभूति दिन सकेन भने त्यसले अर्को समस्या ल्याउँछ। अहिले हामीले कोभिडको कारणले संसारभरि जुन समस्या भोगिरहेछौँ भनिरहेछौँ, 5%ले विश्व अर्थतन्त्र सङ्कुचनमा जाने भनिरहेछौँ, नेपालको आर्थिक वृद्धि दर पनि त्यति धेरै नहुने भनिरहेछौँ। मैले प्रसङ्ग के जोड्न खोजेको भन्नुहुन्छ भने यो त एउटा पार्ट हो। मानव ब्याङ्किङ क्षेत्रमा ठुलो समस्या आयो, ब्याङ्किङ क्राइसिस भयो भने निक्षेपकर्ताले आफ्नो निक्षेप डुब्ने अवस्था आयो भने त्यसले फेरि ठुलो अर्को सिभियरिटी ल्याउँछ। ब्याङ्किङ क्राइसिसको रूप योभन्दा ठुलो भयावह हुन्छ। त्यसैले ब्याङ्कले निक्षेपकर्ताको निक्षेपलाई सुरक्षित राख्ने, त्यसलाई चाहिँ जोखिम रहित बनाउने उपाय चाहिँ खोज्नुपर्ने हुन्छ। त्यसमा सम्झौता गर्न सकिँदैन। तर ब्याङ्कलाई हामीले चाहिँ एउटा अहिले अलरेडी पनि छ त्यो व्यवस्था कि उहाँहरूले जोखिम हेरिकन परियोजनामा आधारित कर्जा दिन सक्नुहुन्छ।
ठिक छ, म रवि सरतिर जान चाहेँ यही विषयमा। यो विशेष गरी हामी जुन ब्याङ्किङ प्र्याक्टिस गरिराखेका छौँ, जस्तो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विशेष गरी यो मुद्राको विषयलाई लिएर बढी चासो राख्छ र त्यही आधारमा नै मोनिटरी पोलिसी जारी गर्छ, होइन? र डाइरेक्ट ब्याङ्क वित्तीय संस्थाहरूसँग लिङ्केज हुन्छ। त्यस कारणले पनि मैले यो विषय तपाईँलाई पनि उठाउँदैछु। यो कोल्याटर, किनभने गभर्मेन्टसँग तपाईँहरूको एग्रिमेन्ट हुन्छ, गभर्मेन्टसँग काम गर्नुहुन्छ, गभर्मेन्टले नै तपाईँलाई पैसा दिने हो, त्योभन्दा ठुलो सेक्युरिटी के हुन सक्छ, होइन रवि सर?
अघि गुणाकर सरले भन्नुभयो जस्तै गरेर अब ब्याङ्कहरूमा चाहिँ पब्लिकको निक्षेप रहने हुँदाखेरि पब्लिकलाई पनि आफ्नो निक्षेप चाहिँ सुरक्षित छ भन्ने चाहिँ रहनु पर्यो। यदि त्यो भएन भने इकोनोमिकमा क्राइसिस पनि आउन सक्छ। ब्याङ्कमा चाहिँ पब्लिकले लगेर पैसा डिपोजिट गरेपछि त्यो पैसा मेरो सुरक्षित छ, म त्यसको चाहिँ ब्याजसहित रिटर्न मैले पाउँछु भन्ने निश्चितता भएन भने अझ ठुलो समस्यामा पनि पर्न सक्छु भन्नुभएको कुरा एकदम सही हो। र यो अन्य क्षेत्रमा भन्दा निर्माण क्षेत्रमा चाहिँ ब्याङ्कहरूले जुन लगानी गर्छ त्यो प्रोजेक्ट वाइज पनि लगानी गर्ने गरेको छ। हामीलाई परियोजना कर्जाहरू पनि ब्याङ्कले दिन्छ। कुनै पनि प्रोजेक्ट हामीले सञ्चालन गर्न जाँदाखेरि ब्याङ्कले हामीलाई अरू ओभरड्राफ्ट जस्तो 120% धितो राख्नुपर्ने भन्ने नभइकन परियोजनाको रिस्क हेरेर र त्यो कन्ट्र्याक्टरसँग ब्याङ्कको रिलेसनको आधारमा ती परियोजनाहरूमा 20-25% लिएर 50% कोल्याटरल मार्जिन लिएर पनि ऋणहरू चाहिँ प्रवाह गरेको अवस्था छ। र कतिपय बेलामा चाहिँ सरकारले आफूसँग समयमा रकम उपलब्ध नहुँदाखेरि त्यो पैसा दिन नसक्दाखेरि अहिले थप व्यवस्था के गरिदिएको छ भन्दा क्रेडिट लाइन राख्नुपर्ने व्यवस्था गरेको छ। त्यो क्रेडिट लाइन गर्दाखेरि सरकारले यदि भुक्तानी गर्न अथवा इम्प्लोयरले भुक्तानी गर्न नसकेको बेलामा चाहिँ त्यो क्रेडिट लाइनको आधारमा पनि ब्याङ्कले कर्जा दिनुपर्छ भन्ने एउटा नयाँ प्रावधान पनि राखेको छ। यद्यपि त्यसको प्र्याक्टिस त्यति भइसकेको जस्तो छैन, तर यो क्रेडिट लाइनको कारणले गर्दाखेरि चाहिँ निर्माण उद्योगको कस्ट चाहिँ बढेको छ।
जस्तो अघि रवि सर तपाईँले भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले 2 वर्षका लागि हामीले राष्ट्र ब्याङ्कलाई अनुरोध गरेका थियौँ यो भाका सारिदिनका लागि अथवा यो किस्ता र ब्याज तिर्ने व्यवस्था मिलाइदिनका लागि भन्दै हुनुहुन्थ्यो। सरकारले त तपाईँलाई भनौँ न अति प्रभावित भित्र निर्माण क्षेत्र पर्यो भने त यो करिब करिब 1.5 वर्ष त तपाईँहरूलाई सुविधा दियो नि, चैतदेखि नै त्यो सुविधा दिइराखेको छ होइन? करिब तपाईँहरूको डिमान्ड त फुलफिल भयो जस्तो छ नि होइन?
त्यो पक्कै पनि भएको हुनुपर्छ। मलाई के लाग्छ भन्दाखेरि अब हामीले के सुझाव दिएका थियौँ भन्दा अब हामी मङ्सिरपछि काम गर्दाखेरि पुसको महिनामा चाहिँ हामी किस्ता दिन सक्दैनौँ, ब्याज तिर्न सक्दैनौँ, किनभने मङ्सिरमा हामीले काम सुरु गरेपछि पुसमा चाहिँ हाम्रो बिलहरू म्याच्योर्ड हुँदैन। त्यसैले गर्दा हामी चैत्रबाट चाहिँ हामी रिपेमेन्ट गर्न सुरु गर्छौँ, त्यसपछि हामी ब्याज र किस्ता तिर्न सुरु गर्छौँ। त्यसको लागि 77 चैत्र पछाडि 2 वर्षको जुन हामीले थप कर्जा मागेका छौँ त्यसलाई 2 वर्षको इन्स्टलमेन्ट बनाइदियो भने सहज रूपमा निर्माण क्षेत्र अगाडि बढ्छ।
म अन्तिम चरणमा छु, म गुणाकर सरतिर जान चाहेँ। हाम्रो नेपाल राष्ट्र बैङ्कका प्रवक्ताजी हुनुहुन्छ। गुणाकर सर, यो तपाईँहरूले 20% पुनर्कर्जा दिने जुन खालको व्यवस्था गर्नुभएको छ, यो चाहिँ बाध्यकारी हो, अनिवार्य हो या ब्याङ्कहरूको स्वेच्छामा पनि भर पर्छ?
यहाँले चालु पुँजी कर्जाको कुरो गर्नुभएको जस्तो लाग्छ, त्यो एकदमै बाध्यकारी हो। बैङ्क वित्तीय संस्थाहरूले अहिलेको अवस्थामा आर्थिक क्रियाकलापलाई अगाडि बढाउनका लागि उद्योग व्यवसायी निर्माण क्षेत्रलाई परेको समस्यालाई सम्बोधन गर्न उहाँहरूले 20% दिनुपर्ने हुन्छ।
रवि सर, अन्तिममा के भन्नुहुन्छ, सरकारको यो प्रयत्न जुन छ, यो प्रयत्नमाथि तपाईँको टिप्पणी के छ र तपाईँको कमिटमेन्ट पनि के छ?
धन्यवाद शिवजी, तपाईँले भन्नुभएको कुरा एकदमै सही हो। यो वर्षको मोनिटरी पोलिसीको कारण पोलिसीलाई चाहिँ हामीले हृदयदेखि नै राष्ट्र ब्याङ्कको सम्पूर्ण टिमलाई, गभर्नरज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन नै पर्छ र अर्थमन्त्रीज्यूलाई र नेपाल सरकारलाई धन्यवाद दिनै पर्छ। किन भन्दाखेरि उहाँहरूले निजी क्षेत्रलाई कसरी उकास्ने, निजी क्षेत्रलाई कसरी उत्साहित बनाउने, अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने कुरामा गम्भीर भएर मोनिटरी पोलिसी आएको छ। र निर्माण क्षेत्रको हकमा चाहिँ म गुणाकर सर मार्फत के भन्न चाहन्छु भन्दा हाम्रा इक्विपमेन्टहरूमा लगाइने जुन ब्याजदर छ त्यसलाई यो के भन्छ निजी गाडीमा लगाउने ब्याजदर भन्दा कम लगाउनु पर्नेमा त्योभन्दा बढी लगाइएछ। त्यही भएर यो कुरामा चाहिँ ध्यान जाओस्। जुन यो क्रेडिट लाइनको लागि जुन हामीले यो कोल्याटरल दिनुपर्ने र त्यसको लागि हामीले जुन कमिसन दिनुपर्ने छ त्यसले गर्दाखेरि निर्माणको कस्टहरू बढिया छ। यो कुरामा पनि माइन्युटली राष्ट्र ब्याङ्कले ध्यान दियोस् र यो कुराको पनि सम्बोधन होस् भन्ने म चाहन्छु। र अहिले हामीले सरकारलाई एउटा सुझाव के दिएका छौँ भन्दाखेरि अहिले हाम्रो हरेक प्रोजेक्टको बिलको रकमको 5% हामीले नगद पैसा हामीले जम्मा गर्ने गरेका छौँ सम्बन्धित कार्यालयमा, जुन निष्क्रिय रूपमा रहेको छ। अहिले निर्माण क्षेत्रलाई ठुलो समस्या छ र त्यो समस्यालाई सम्बोधन गर्नलाई जुन 5% रिटेन्सन मनी हामीले के भन्छ राखेका छौँ त्यसलाई चाहिँ ब्याङ्क ग्यारेन्टीको एगेन्स्टमा रिलिज गरिदिनु पर्यो। त्यसले गर्दाखेरि मुलुकमा लगभग 25 अरब रुपियाँ थप रकम प्रभाव हुन्छ र हामीले त्यो पैसा पायौँ भने हामीले हाम्रो सप्लाई चेनमा त्यो पैसाहरू दिन सक्दाखेरि यो मुलुकको अर्थतन्त्रै चलायमान हुन्छ भन्ने कुरा लाई पनि गम्भीरतापूर्वक लिएर हामीले जुन अनुरोध गरेका छौँ त्यसलाई चाँडोभन्दा चाँडो सम्बोधन गर्न म माननीय अर्थमन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। र अहिले आएको समग्रमा यो मोनिटरी पोलिसी एकदमै राम्रो छ। यसलाई कार्यान्वयन पक्षमा चाहिँ विशेष निगरानी दिएर राष्ट्र ब्याङ्कले यसलाई कार्यान्वयन गर्न पनि सफल होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
हुन्छ, म गुणाकर सरतिर जान चाहेँ। गुणाकर सर, तपाईँहरूलाई जति धन्यवाद दिए पनि पुग्दैन। वास्तवमा निजी क्षेत्रले यो लेभलको सपोर्ट होला भन्ने यो लेभलको आशा चाहिँ पक्कै पनि थिएन होला। जुन तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ यो असहज अवस्थालाई, तपाईँलाई धेरै धेरै धन्यवाद। सँगै अन्तिममा तपाईँलाई कार्यान्वयनको जुन जटिलता पनि छ यसभित्र, कार्यान्वयनतर्फ चाहिँ प्रभावकारी कार्यान्वयनतर्फ ध्यान आकृष्ट गराउन चाहन्छु। अन्तिममा के राख्न चाहनुहुन्छ?
नेपालको आर्थिक विकासका लागि पूर्वाधार क्षेत्र महत्त्वपूर्ण छ। पूर्वाधारको निर्माण बिना हामी चाहिँ उच्च आर्थिक वृद्धि हासिल गर्न सक्दैनौँ, हाम्रो अर्थतन्त्रलाई दिगो विकासको बाटोमा अगाडि बढाउन सक्दैनौँ। त्यसैले यहाँ उठेका कुराहरूलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएर अझ थप पूर्वाधार क्षेत्रको विकासका लागि वित्तीय क्षेत्रबाट के कसरी हामी सहज गर्न सक्छौँ अथवा वित्तीय औजारहरूलाई कसरी थप चाहिँ पूर्वाधार क्षेत्रको विकासमा केन्द्रित गराउन सक्छौँ, त्यसमा नेपाल राष्ट्र ब्याङ्क सदैव प्रतिबद्ध छ र यो कार्यक्रम आयोजना गरिकन निर्माण क्षेत्रका कुराहरूलाई पनि सुन्ने मौका दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद।
हस्, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले नेपाल राष्ट्र बैङ्कका प्रवक्ता गुणाकर भट्ट र नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंहज्यूसँग छलफल गऱ्यौँ। वास्तवमै नेपाल सरकारले जारी गरेको, नेपाल राष्ट्र बैङ्कले जारी गरेको जुन मोनिटरी पोलिसी छ, मौद्रिक नीति छ, योसँगै आएको निजी क्षेत्रमा एउटा उत्साह छ, यसलाई ब्रेक लाग्न नदेओस् र यसको कार्यान्वयन प्रभावकारी होस्। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहको पनि चाहना यही थियो र समग्र निजी क्षेत्रको चाहना पनि यही छ, कार्यान्वयनको पाटो चाहिँ बलियो होस्, सबैको अपेक्षा छ। यो सँगै आजको यो विशेष एपिसोड यति नै। हामी अर्को सोमबार फेरि नयाँ निर्माण बहस लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा दुईजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्कार।